हामी विवेकी विद्यार्थी साथीहरू र यो पशुपति बहुमुखी क्याम्पसको प्राङ्गणबाट चाहिँ हिजो राजाका विरुद्ध चाहिँ सुरु भएका आन्दोलनहरू जस्तै यो चाहिँ आफ्नो राष्ट्रियताको लागि जुन हामीले सुरु गरेको अभियान छ, यो एउटा निचोड निष्कर्षमा नपुगिन्जेलसम्म हाम्रो आन्दोलन जारी रहने तपाईँहरूको बिचमा म चाहिँ भन्न चाहन्छु।
यो धरना कार्यक्रमलाई सम्बोधन गर्नका निम्ति संगठनका सहसंयोजक रञ्जित तामाङलाई हार्दिक अपिल गर्न चाहन्छु। जबसम्म इन्डियाको त्यो सधैँ हार्ने सेनाले कालो पानी छोड्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहने कुरा फेरि पनि संगठनका सहसंयोजक आदरणीय नेता रञ्जित तामाङले यो विरोध सभालाई सम्बोधन गरिदिनका निम्ति हार्दिक अपिल गर्न चाहन्छु।
धन्यवाद सुरेशजी। उपस्थित सम्पूर्ण देशभक्त विद्यार्थी साथीहरू सबैलाई हार्दिक अभिवादन। हाम्रो जन्मभूमि, हाम्रो मातृभूमिमा जसरी भारतीय विस्तारवादले भर्खरै नयाँ राजनीतिक नक्सामा नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई भारतीय सीमाभित्र राखेको छ, यसको विरोधमा आज हामी भारतको प्रतिनिधि, भारत सरकारको प्रतिनिधि रूपमा रहेको नेपालका लागि भारतीय राजदूतलाई उनकै निवासमा आएर हामी भनिरहेका छौँ, हामीलाई कालापानीप्रति हामीलाई माया छ, हाम्रो मातृभूमिप्रति हामीलाई माया छ, तिम्रो वक्र दृष्टि हामीलाई स्वीकार्य छैन। हाम्रो लिम्पियाधुरामा जसरी भारतले नक्सा कोर्दा रातो रङ लगाएको छ, रातो रेखा कोरेको छ, हामी भारतीय शासकहरूलाई भन्न चाहन्छौँ त्यो हाम्रा पुर्खाहरूको रगतले कोरिएको, हाम्रो पुर्खाहरूको रगतले सीमा कोरिएको नक्सा हो। त्यसैले हामीलाई लिम्पियाधुरा, कालापानी र लिपुलेख भारतले जसरी आफ्नो देशभित्र पारेको छ त्यो तत्काल सच्याइयोस्। भारतीय शासकलाई हामी भन्न चाहन्छौँ, भारतीय शासकहरूले हिजो मात्रै भनेछन् भारतको नक्सामा नेपालको कुनै पनि सिमाना मिचिएको छैन भनेर भनेका छन्। तर हामी भारतलाई भन्न चाहन्छौँ, हामी नेपालीहरू पढेका छैनौँ, हामी नेपालीहरू आँखा हामी कान नसुन्ने भएकोले, आँखा नदेख्ने भएकोले, हामीले पढ्न नजान्ने भएकोले आज भारतीय दूतावासको अगाडि हामी जिस्किन आएका हौँ। यो बिल्कुल होइन। हामीलाई थाहा छ भारतको हिजोको नक्सामा लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भनेर थियो। भारतीय शासकहरूले हिजो पत्रकार सम्मेलनमा स्वीकार गरेका छन् त्यो विवादित क्षेत्र हो। त्यो विवादित क्षेत्रलाई हल गर्नको लागि दुई देश स्तरीय उच्च स्तरीय संयन्त्र बनेको छ। त्यो संयन्त्रको बैठकले त्यो सीमाको बारेमा टुङ्गो लगाउँछ भनेर भारतीय शासकले भनेका छन् भने, उनकै पत्रकार सम्मेलनमा उनले नै भनेका छन् भने उनकै कुराबाट हामी बुझ्दैनौँ त्यो नेपालको सिमाना हो। नेपाल र भारतको बीचमा सिमानाको विवाद छ भन्ने कुरा उनकै पत्रकार सम्मेलनले पनि स्पष्ट गरेको छ। त्यसैले हामी भन्न चाहन्छौँ, भारत ठुलो देश हो, भारत ठुलो देश हो, नेपाल सानो देश हो। धार्मिक, सांस्कृतिक छ, तर यसको मतलब एउटै घरको दाजुभाइ जस्तो एउटा ठुलो र एउटा सानो होइन। होला जनसङ्ख्यामा भारत धेरै ठुलो होला, नेपाल सानो होला, भूगोलमा भारत धेरै ठुलो होला, नेपाल साह्रै सानो होला, तर देश गन्दाखेरि भारत पनि एक हो र नेपाल पनि एक हो। यस अर्थमा भारत र नेपाल बराबरी हो। यस अर्थमा भारत र नेपालको बीचमा सामञ्जस्यताको आधारबाट दुई देश बीचको सम्बन्ध हुन आवश्यक छ। त्यसैले हामी भन्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ, भारतले हामीलाई दाई पल्टेर, ठुल्लाई पल्टेर भाइलाई हेपे जस्तो व्यवहार हामीलाई अस्वीकार्य छ। इतिहासको पाना पल्टाएर हेर्ने हो भने भारतले नेपालीहरूलाई जनसङ्ख्या ठुलो भए पनि, भूगोल ठुलो भए पनि कहिल्यै पनि हामी कसैको गुलाम भएनौँ। भारतको इतिहास साक्षी छ। भारत 20औं वर्षसम्म, 50औं वर्षसम्म अरूको गुलाम भएर बस्यो, तर हामी कहिल्यै बसेनौँ। हामीले जहिले हाम्रो मातृभूमिको रक्षा गर्यौं र आज पनि हामी रक्षा गर्न तयार छौँ र हामी हार्दिकतापूर्वक भन्न चाहन्छौँ, नेपाल सरकारले पनि भनेको छ, अहिले जुन सीमाको बारेमा भारतले नक्सा सार्वजनिक गरेको छ, त्यो नक्सा गलत छ, त्यो नेपाल सरकारले मान्दैन। नेपाल सरकारले यति भनेपछि नेपालको कुनै पनि तातो र रातो रगत भएको कुनै पनि नेपालीले त्यो नक्सा स्वीकार गर्दैन। हामी भारतले सच्याओस् या हामी त्यो नक्सा च्यात्न चाहन्छौँ, तर हामी आग्रह अनुरोध गर्न चाहन्छौँ नेपाललाई। हिजो भारतले विभिन्न देशमा विभिन्न क्षेत्रलाई, हिजो सिक्किमलाई, हिजो केही समय अगाडि लद्दाख र उनीहरूले भर्खरै जम्मू काश्मीरलाई भारतमा गाभ्यो, तर नेपालको इन्च इन्च माटो गरेर नेपालमाथि गिद्ध दृष्टिकोण लगाएर कुनै न कुनै हिसाबले गुलाम बनाउने सपना भारतले देखेको छ भने हामी भन्न चाहन्छौँ, हामी यहाँ भएका सबै युवा नौजवान साथीहरूलाई भन्न चाहन्छौँ, हाम्रो रगत अहिले पनि तातो र रातो छ। हाम्रो तातो र रातो रगत हामी बाँच्न, रमाइलो गर्न, ऐस आराम गर्नको लागि होइन। आवश्यक पर्यो भने आफ्नो मातृभूमिको, आफ्नो आमाको इज्जत जोगाउन यदि कोही बहादुर छोरा, यदि कोही लायक छोरा छ, कोही राष्ट्रभक्त छोरा छ भने आफ्नो आमाको अस्मिता जोगाउन ऊ जसरी लाग्छ, हामी हाम्रो भूमिको, हाम्रो जमिनको रक्षा गर्न हामी त्यसरी नै एकचोटि लाग्न हामी तयार छौँ। नेपाल सरकारलाई भन्न चाहन्छौँ, सीमा मुछिएका, सीमा भएका 23वटा जिल्लाका 72वटा ठाउँहरूलाई कूटनीतिक बलबाट त्यसको हल गरियोस्। यदि होइन भने हामी कलेज र विश्वविद्यालयमा पढ्ने युवा विद्यार्थी साथीहरूलाई सरकारले आह्वान गरोस्, हामी कुन ठाउँमा गएर सीमाको सुरक्षा गर्नुपर्छ, हामी स्वयंसेवक भएर सुरक्षा गर्न तयार छौँ। हाम्रो अगाडि सुरक्षाकर्मी साथीहरू हुनुहोला, हाम्रो अगाडि देशभक्त सिपाहीहरू हुनुहोला, तर कलेज र विश्वविद्यालयमा पढ्ने युवा विद्यार्थीहरू आवश्यक पर्यो भने यो हाम्रो 15 र सूर्य भएको झन्डा बोकेर हामी हाम्रो सिमानामा जान्छौँ र जसले हाम्रो भूमि कब्जा गरेको छ, अतिक्रमण गरेको छ, तिनलाई परास्त गरेर भपाएर मात्रै हामी फर्कन्छौँ। यही कुरासहित हामी यो मुद्दालाई अन्तर्राष्ट्रिय स्तरमा पनि हामी लैजान्छौँ चाँडै संयुक्त राष्ट्र।
संगठनका सहसंयोजक कमरेड रञ्जित तामाङज्यूलाई काला पानी हाम्रो हो, काला पानी लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो, लिपियाधुरा हाम्रो हो, लिपियाधुरा हाम्रो हो, लिपियाधुरा हाम्रो हो। हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश। भारतीय विस्तारवाद मुर्दाबाद, टाउकोमा कफन बाँधेर यो देशभक्तिको लडाईँमा राष्ट्रका खातिर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी देशभक्त युवा साथीहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, धेरै कुरा संगठनका सहसंयोजक रञ्जित तामाङज्यूले यहाँहरूका बीचमा प्रश्न पारिसक्नु भएको छ। म अलिकति सन्दर्भहरू मात्रै जोड्न चाहन्छु। यहाँहरूलाई थाहा छ, इतिहासलाई हामीले पल्टाएर हेऱ्यौँ भने, इतिहासको हामीले एकपटक अध्ययन गऱ्यौँ भने नेपाल कहिले पनि पराधीन हुनु परेन, कसैको पनि अधीनमा जानु परेन। हाम्रा पुर्खाहरू लडे, पानी नखाइकन लडे, शहादत प्राप्त गरे, दिलो ज्यान दिए, रगत बगाए, तर यो देशको स्वाभिमानलाई, राष्ट्रिय स्वाधीनतालाई जोगाए र इतिहासमा कहिले पनि स्वतन्त्रता दिवस नमनाउने गरी यो देशको रक्षा गरे, यो देशलाई स्वाधीन बनाए। हाम्रो गर्विलो इतिहास यही हो। र मलाई थाहा छ, यो हाम्रो छिमेकी मुलुक भारतलाई पनि थाहा छ, उसलाई हाम्रो मुलुकको इतिहास पनि थाहा छ र आफ्नो मुलुकको इतिहास पनि थाहा छ। भलै हामी जनसङ्ख्याले सानो छौँ, हामी भूगोलले सानो छौँ, तर हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनता, हाम्रो त्यो ठाडो शिर कहिल्यै सानो भएन र हामी कसैको अगाडि झुक्न परेन। तर भारतको इतिहासलाई हामीले हेर्ने हो भने उसले स्वतन्त्रता दिवस मनाउँछ र पटक पटक ब्रिटिस साम्राज्यवाद लगायत धेरै देशको पराधीन भएर बस्नु पर्यो र धेरै वर्ष भएको छैन, केही वर्ष मात्रै भएको छ, केही दशक मात्रै भएको छ। र उसले बुझ्नु पर्थ्यो आफ्नो देशको राष्ट्रिय स्वाधीनताको महत्त्व र मतलब कति हुन्छ, त्यसको अर्थ कति हुन्छ भन्ने कुरा भारतले बुझ्नुपर्छ, भारतले बुझ्नु पर्थ्यो। हाम्रो भनाइ, हाम्रो चाहना यो। तर उसले आज हेपा प्रवृत्तिले विस्तारवादी नीतिका आधारमा जसरी नेपालमाथि थिचोमिचो गर्ने काम गरिरहेको छ, सीमा अतिक्रमण गरिरहेको छ, यो किमार्थ पनि नेपाली विद्यार्थीहरूलाई, राष्ट्रभक्त देशभक्त नेपाली जनताहरूलाई किमार्थ पनि मान्य हुनेवाला छैन। र एकपटक मैले अस्ति पनि अभिलाषको विरोध कार्यक्रममा भनेको थिएँ कि हाम्रा पुर्खाहरूको, हाम्रा गोर्खाहरूको इतिहास एकपटक सम्झे हुन्छ। त्यही भएर नै आज नेपाली गोर्खाहरूलाई भारतको इतिहासको सीमा, भारतको सीमाको रक्षा गर्नका निमित्त नेपालका गोर्खाहरूलाई भारतीय आर्मीमा भर्ना गर्ने गरेको छ भारतले। र उसले हेरे हुन्छ नेपाली वीरहरू, नेपाली युवाहरू, नेपाली जनताहरू जब आफ्नो मातृभूमिको रक्षाका खातिर जसरी आफ्नो आमाको अस्मितालाई जस्तै सम्मान गरेर आफ्नो देशको अस्मितालाई बचाउनका खातिर नेपाली युवाहरू, जनताहरू वीर गोर्खाको रूप धारण गर्छन्, त्यतिखेर भारतले ठुलो मूल्य चुकाउनु पर्नेछ, ठुलो क्षति बेहोर्नु पर्नेछ। मैले यति भनिरहँदा मैले भारतलाई हेप्न खोजेको होइन, हामी अरूलाई हेप्दैनौँ पनि र हामीलाई हेपेको पनि सहँदैनौँ। हामी भारतको राष्ट्रिय स्वाधीनताको सम्मान गर्छौँ, हामी भारतको सार्वभौम सत्ताको सम्मान गर्छौँ। मैले साथीहरूका बीचमा पटक पटक भनिरहेको छु कि सबै कुरा बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। हाम्रो सांस्कृतिक हिसाबले, भौगोलिक हिसाबले, सामाजिक हिसाबले अत्यन्तै निकटको, नजिकको छिमेकी देश हाम्रो धेरै लामो समयदेखि, धेरै अगाडिदेखिको हाम्रो भाइचारा सम्बन्ध छ, हाम्रो कूटनीतिक सम्बन्ध छ र हामी यसलाई निरन्तर अगाडि बढाउन चाहन्छौँ सम्मानजनक ढङ्गले, दुई गर्दै, राष्ट्रिय स्वाभिमानको सम्मान गर्दै हामी। तर भारतले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? सेना मिचो गर्ने हाम्रा सीमा भारतसँग जोडिएका 26वटा जिल्लाको सिमाना मध्ये, सिमाना जोडिएका 26वटा जिल्ला मध्ये 23वटा जिल्लामा भारतले सीमा अतिक्रमण गरेको छ। 23वटा जिल्लाको 71 ठाउँमा भारतले सीमा अतिक्रमण गरेको छ। यो हामीलाई किमार्थ पनि सही हुँदैन, किमार्थ पनि मान्य हुँदैन। ताप्लेजुङदेखि दार्चुलासम्म गरिएका यस सीमा अतिक्रमणको हामी घोर गर्ने कुरा, नेपाली भूमिमाथि थिचोमिचो गर्ने काम अविलम्ब बन्द गर्नुपर्छ र एउटा असल छिमेकीका हैसियत हामीलाई त्यो किसिमले व्यवहार गर्नुपर्छ र यो किसिमले अगाडि बढ्नुपर्छ। यदि पटक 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 यो थिचोमिचो कायम गर्ने हो, सीमा अतिक्रमण गर्न कायम राख्ने हो भने हामीले अब भारतसँगको सम्बन्धका आधारमा बारेमा पनि सोच्नुपर्ने हुन्छ। हामीले अन्तर्राष्ट्रिय अदालतमा जानुपर्दछ। हामीले अन्तर्राष्ट्रिय अदालतमा गएर हाम्रो देशको सीमाको रक्षा गर्ने काममा हामी अगाडि बढ्नुपर्छ। हामीलाई थाहा छ, हामी भारतसँग आधारमा हामी लड्न चाहँदैनौँ। हामी कुनै पनि देशहरूसँग हामी सैन्य बलका आधारमा लड्न चाहँदैनौँ। न छिमेकी राष्ट्र चीनसँग हामी त्यस्तो खालको लडाइँ गर्न चाहन्छौँ, न भारतसँग लड्न चाहन्छौँ, न कुनै पनि देशसँग हामी लड्न चाहन्छौँ। हामीले चाहिँ असंलग्न परराष्ट्र नीति अवलम्बन गरिरहेका छौँ। त्यसो भएको हुनाले हामी सबैको राष्ट्रिय स्वाधीनताको, सार्वभौमताको सम्मान गर्छौँ र हामी सबैबाट पनि त्यही किसिमको अपेक्षा गर्छौँ। काम हामीले देख्न सकिरहेका छैनौँ। मन्जिल पुरीको कान सुन्ने गरी, मन्जिल पुरीले, भारतीय राजदूत मन्जिल पुरीले कान सुन्ने गरी तपाईँ अविलम्ब तपाईँको सरकारका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीलाई भनिदिनुहोस् कि नेपालमा कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रो भन्ने त्यहाँका युवा विद्यार्थीहरू, राष्ट्रप्रेमी प्रगतिशील युवा विद्यार्थीहरूको सशक्त आवाज छ र यदि यो आवाज हामीले समयमै सुनेनौँ भने आज भारतले थाहा पाएको होला, भारतको अनुभूति गरिरहेको होला, उसको पनि राम्रो सम्बन्ध छैन। भारतबाट पाकिस्तान छुट्यो, बङ्गलादेश छुट्यो र उसले आज भारतमा पनि यस्ता खालका धेरै व्यवहारहरू बेहोरिरहनु परेको छ, यस्ता खालका धेरै आन्दोलनहरू बेहोरिरहनु परेको छ। र हामी कहिले पनि हामीले दार्जिलिङ हाम्रो हो भनेर हामीले भनेका छैनौँ, सिक्किम हाम्रो हो भनेर हामीले भनेका छैनौँ। ग्रेटर नेपालको नक्सा यहाँ हाम्रा अगाडि छ, भनेका छैनौँ। तर भारतले यो व्यवहार जारी राखे हामीले भन्नेछौँ कि दार्जिलिङ पनि हाम्रो हो र त्यसपछि हामी त्यसका लागि लड्नेछौँ अनि भारतले सोच्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले भारतले बेलैमा सोचोस्, बेलैमा यो कुरामा बुद्धि पुर्याओस्। र म नेपाल सरकारलाई पनि भन्छु, चाँडोभन्दा चाँडो कूटनीतिक माध्यमबाट, राजनीतिक माध्यमबाट यो समस्याको समाधान गरियोस्। कि 72 सालमा जब नेपाली जनताको सदियौँदेखिको चाहना आफ्नै हातबाट आफ्नै संविधान बनाउने र आफैले बनाएको संविधानबाट शासित पुरा भएको बेलामा विश्वको सर्वोच्च नेपालको संविधान सभाबाट घोषणा भएको बेलामा भारतले नेपालमाथि नाकाबन्दी थप्नु पर्यो। भारतले नेपालमाथि नेपाली जनताहरूको जनजीवनलाई कष्टकर बनायो, अत्यन्तै अप्ठ्यारो बनायो। पटक पटक भारतले यो खालको व्यवहार गर्दै आएको थियो र तत्कालीन रूपमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति दिवंगत स्वर्गीय सुशील कोइरालाको नेतृत्वको सरकार थियो र त्यो सरकारको प्रतिनिधित्व गर्दा तत्कालीन उप प्रधानमन्त्री प्रकाशमान सिंह युएनमा जानुभयो र भारतले गरेको त्यो नाकाबन्दीलाई नाकाबन्दी हो पनि भन्न सकेनन्। तर तुरुन्तै अहिलेका श्रद्धेय नेकपाका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले त्यो नाकाबन्दीको डटेर सामना गर्यो, त्यो नाकाबन्दी बन्यो र हामीले कुनै पनि भारतका सामु घुँडा टेकेन र भारत बाध्य भएर नेपालको सरकार सामु घुँडा टेकेर त्यो नाकाबन्दी खोल्न बाध्य भएको थियो। त्यस कारणले यो सरकारमाथि, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमाथि हामीलाई विश्वास छ कि कुनै पनि हालतमा नेपाली भूमि एक इन्च पनि यो सरकारले मिच्न दिने छैन। कूटनीतिक र राजनीतिक पहलका माध्यमबाट हाम्रो भूमिमाथिको अतिक्रमण र थिचोमिचोलाई फिर्ता गराउनेछ, बन्द गराउनेछ र त्यसका निमित्त सशक्त पहल लिनेछ। हाम्रो भावना, हाम्रो विश्वास यही हो। म यो कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु। त्यसैले म नेपाल सरकारलाई अविलम्ब कूटनीतिक पहलका माध्यमबाट, कूटनीतिक र राजनीतिक पहलका माध्यमबाट यो समस्याको समाधान गरेर कालापानीमा रहेको भारतीय सेनालाई तुरन्त फिर्ता गराउने काम गर्नुपर्छ। त्यहाँका नेपाली जनताहरूलाई ठुलो सकस भइरहेको छ। उहाँहरूले भनिरहेका छन्, म नेपाल सरकारको पनि कान खोलेर ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँका जनताले भनिरहेका छन्, हामी नेपाली हौँ, हाम्रो नागरिकता नेपाली छ, हाम्रो लाल पूर्जा नेपाली छ, हामी नेपाली हुनुमा गर्व गर्छौँ भनेर त्यहाँको सीमाका नेपाली जनताहरूले भनिरहेका छन्। तर हामीलाई नेपाली हुनुको अनुभूति छैन। यहाँ भारतीय सेनाले, भारतीय सुरक्षा बलले थिचोमिचो गरिरहेका छन्, हामीलाई हेप्ने दबाउने काम गरिरहेका छन् भनिरहेका छन्। त्यसकारण म नेपाल सरकारलाई भन्न चाहन्छु, अविलम्ब ढिलो नगरिकन छिटोभन्दा छिटो भारतीय सेनालाई त्यो कालापानीबाट फिर्ता गराइनुपर्छ र नेपाली भूमिमा नेपाली सेनाहरू नेपालको सुरक्षा फौजलाई ल्याएर त्यहाँ तैनात गरिनुपर्दछ। यो माग म गर्न चाहन्छु। र मैले हिजो मात्रै परराष्ट्र मन्त्रीज्यूको अभिव्यक्ति सुनेको थिएँ बैतडीमा कि हाम्रो भारतसँग अत्यन्तै नजिकको सम्बन्ध छ, नजिकको मित्रता हो, तर जतिसुकै नजिकको मित्रता भए पनि हामी हाम्रो भूमि एक इन्च पनि मिच्न दिन्नौँ भनेर परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको मैले सुनेको छु। म परराष्ट्र मन्त्रीज्यूलाई हार्दिक धारणा पनि आइसकेको छ र जसमा नेपालको भूमि हो कालापानी, लिपुलेख र लिपियाधुरा जस्ता यी सीमाका जति भूमिहरू छन् यो नेपाली भूमि हो भनेर नेपाल सरकारले आफ्नो धारणा प्रष्ट पारेको छ। म यसको विरोध गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र सँगै आह्वान गर्न चाहन्छु नेपाल सरकारलाई छिटोभन्दा छिटो त्यो इपिजीको भर्खरै इपिजीको त्यो प्रतिवेदन भारतीय प्रतिनिधिलाई, भारतीय सरकारलाई बुझ्न लगाएर छिटोभन्दा छिटो वार्ता गरेर यो समस्या समाधान गरिनुपर्छ। तब मात्रै हाम्रो आन्दोलन रोकिन्छ, नत्र भने हामी नेपाली युवा विद्यार्थीहरूको, देशभक्त युवा विद्यार्थीहरूको, प्रगतिशील युवा विद्यार्थीहरूको यो आन्दोलन निरन्तर जारी रहनेछ। जति बेलासम्म कालापानीबाट भारतीय सेनाहरू फिर्ता जाँदैनन्, आवश्यकता पऱ्यो भने यहाँलाई थाहा छ अनुराग गर्मिलो इतिहास एकपटक हेरे हुन्छ कि पटक पटक अनुराग सोबीले कालापानीमा गएर खबरदारी गर्ने गरेको छ, अनुराग सोबी पुगेर सचेत र सतर्क बनाउने गरेको छ। र फेरि पनि हामी आवश्यकता पर्यो भने नेपालको झन्डालाई गएर कालापानीमा नेपाली सीमामा गएर हामी नेपाली झन्डा गाड्न तयार छौँ, तर हामी हाम्रो आन्दोलनबाट पछाडि हट्दैनौँ। म कान खोलेर सुन्नका लागि अनुरोध गर्न चाहन्छु। यसै अन्तर्गत यहाँलाई थाहा छ, आइतबार हामीले परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गराउने र सोमबार हामी अन्तर्राष्ट्रिय युनाइटेड नेसन्स अर्गनाइजेसनको कार्यालयमा, संयुक्त राष्ट्र सङ्घको कार्यालयमा हामीले चाहिँ मुद्दा हाल्ने ध्यान आकर्षण गराउने कार्यक्रम राखेका छौँ। त्यो कुरा पनि म यहाँ यही कार्यक्रम मार्फत सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु। यो हाम्रो धरना कार्यक्रमलाई भव्य ढङ्गले सफल पार्नका निम्ति सहयोग गर्नुहुने मिडियाका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरूलाई उत्साह र जोस जाँगरका साथ राष्ट्रभक्त र देशभक्तिको भावले ओतप्रोत भएर टाउकोमा कफन बाँधेर आवश्यकता पर्यो भने बलिदानीका लागि पनि तयार भएर आउनुभएका सम्पूर्ण प्रगतिशील देशभक्त विद्यार्थी साथीहरूलाई हार्दिक सलाम व्यक्त गर्दै आजको यो संक्षिप्त धरना कार्यक्रम र यो कोर्ससभा यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, लाल सलाम। कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो, लिपियाधुरा हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद, Go back India! हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश। अनुराग सोबी जिन्दाबाद, अनुराग सोबी जिन्दाबाद। धन्यवाद।
अनुराग सोबी जिन्दाबाद, अनुराग सोबी जिन्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, नेपाली भूमि फिर्ता। अब हामी सङ्गठनका संयोजकको सेड्युल अनुसार आउँदो आइतबार परराष्ट्र मन्त्री।
साथीहरू, आफूले बोकेका प्ले कार्डहरू भुइँमा छरिएका छन् भने सबैले उठाइदिनु हुन अनुरोध गर्दछु र गाडीमा ल्याएर राखिदिनु अनुरोध गर्दछु।
राष्ट्रिय झण्डा र झण्डाहरू गाडीमा ल्याइदिन अनुरोध गर्दछौँ। हाम्रो आन्दोलन जारी छ। हाम्रो अनराष्ट्रको निरन्तरको यो आन्दोलनलाई हामी अगाडि बढाइराखेका छौँ। थप आन्दोलनका कार्यक्रमहरूमा पनि उत्साहजनक सहभागिताको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी आइतबार परराष्ट्र मन्त्रालयमा ज्ञापन पत्र दिँदैछौँ। त्यसै गरी संयुक्त राष्ट्र सङ्घको कार्यालयमा हामी सोमबार ध्यानाकर्षण पत्र बुझाउँदैछौँ। यी आन्दोलनका कार्यक्रमहरूमा सहभागी भइदिनु हुन अनुरोध गर्दछौँ।